धेरै पहिले कुनै देशमा एक दयालु राजाले शासन गर्दथे। तर दुर्भाग्य उनको आफ्ना सन्तान थिएनन्। जब राजा बुढो हुँदै गए, उनी आफ्नो उत्तराधिकारीको बारेमा चिन्तित हुन थाले। उनी आफ्नो मृत्युपछि एउटा असल व्यक्तिले सिंहासन सम्हालोस् र प्रजाहरूको सेवा गरोस् भन्ने चाहन्थे। एक दिन राजाले आफ्नो मन्त्रीहरूसँग सल्लाह गरेर एउटा निर्णय गरे। सोही निर्णय बमोजिम राज्यको चारैतिर एउटा सूचना जारी गरियो। त्यो सूचना मार्फत देशभरिका सबै इच्छुक तथा योग्य युवाहरूलाई त्यस राज्यको उत्तराधिकारीको लागि उम्मेदवारी दिन आह्वान गरियो र अन्तर्वार्ताको मिति पनि तोकियो। अन्तर्वार्ताबाट जो छानिन्थ्यो उही नै त्यस राज्यको भावी राजा बन्ने कुरा स्पष्ट थियो। उत्तराधिकारी बन्नको लागि एउटै मात्र विशेष योग्यता आवश्यक थियो। त्यो भनेको आफ्नो राज्य र प्रजाहरूप्रति समर्पित गर्न सक्ने करुणा र मानवताले भरिएको हृदय हुनुपर्ने थियो। देशैभरि खैलाबैला मचियो। सबै युवाहरू उत्साहित बने। देशभरि अब को राजा बन्ने होला भनेर अड्कलबाजी हुन थाल्यो। त्यस्तै क्रममा एउटा दुर्गम गाउँको गरिब युवकको कानसम्म पनि त्यो सूचना पुग्यो। उसले पनि अन्तर्वार्ता दिन जाने मनसाय बनायो। तर त्यो गरिब युवकसँग अन्तर्वार्तामा लगाउनलाई एक जोर पनि राम्रो लुगा थिएन। परिश्रमी र मेहनती युवक रात दिन नभनी काम गर्यो अनि केही पैसा कमाएर एक जोर नयाँ लुगा किन्यो। दरबार टाढा भएको र धेरै दिनको पैदल यात्रा गर्नुपर्ने भएकोले बाटोमा खानको लागि केही अन्न पानीको पनि व्यवस्था गर्यो। अनि केही दिनपछि अन्तर्वार्ताको लागि ऊ घरबाट निस्कियो। निकै दिनको यात्रापछि ऊ दरबारको करिब करिब नजिक पुगिसकेको थियो। एका बिहानै उसले बाटोको छेउमा एउटा भिखारी जाडोले काप्दै गरेको देख्यो। जब ऊ भिखारीको नजिकै पुग्यो, उसलाई देखेपछि भिखारीले हात जोडेर कारुणिक स्वरमा बिन्ती गर्यो, हजुर, मलाई सहयोग गर्नुहोस्। म धेरै दिनदेखि भोको छु। यो चिसोमा लगाउने कपडा पनि छैन। कृपया मलाई बचाउनुहोस्। त्यो युवकलाई भिखारीप्रति औधी दया पलाएर आयो। उसले मनमा नै सोच्यो, म त जवान छु, यतिको जाडो सहन पनि सक्छु, दुई चार दिन नखाई बाँच्न सक्छु, तर यो बुढो शरीरलाई मैले यो हालतमा यत्तिकै छोडेँ भने यो चिसोमा पक्कै पनि बाँच्दैन। दयालु युवकले अन्तर्वार्तामा लगाउन भनी किनेको नयाँ कपडा निकालेर त्यो भिखारीलाई दियो। बचेको खानेकुरा र पैसा पनि उसैलाई दियो। अनि ऊ आफ्नो गन्तव्यतिर लम्कियो। अलि पर पुगेपछि उसको मनमा विभिन्न कुराहरू खेल्न थाले। त्यहीँबाट घर फर्कौँ कि जस्तो पनि लाग्यो, किनकि उसँग अब नयाँ कपडा थिएन। तैपनि केही साहस बटुलेर आफ्नो पाइलाहरू निरन्तर अगाडि बढायो। साँझमा ऊ दरबार पुग्यो। दरबारमा विभिन्न ठाउँबाट आएका हजारौँ युवाहरू भेला भएका थिए। सबैजना पढे लेखेका अनि सुन्दर पोसाकमा सजिएका थिए। पुरानो अनि च्यातिएको कपडामा देखेर कतिले त्यस युवकको खिल्ली उडाए। भोलिपल्ट बिहानैबाट अन्तर्वार्ता सुरु भयो। राजाले एक एक गरी सबै युवाहरूको अन्तर्वार्ता लिन थाले। अन्ततः घन्टौँको पर्खाइपछि उसको पालो आयो। जब अन्तर्वार्ता कक्षमा राजाको प्रवेश भयो, त्यो युवक तिनछक्क पर्यो। ऊ अक्क न बक्क भयो, सपना हो कि विपना हो छुट्याउनै सकेन। अनि निशब्द बनेर राजालाई एकहोरो हेरिरह्यो, किनकि उसले बाटोमा भेटेको भिखारी र राजाको अनुहार जस्ताको तस्तै मेल खान्थ्यो। राजाले उनको अनुहार सजिलै पढे र मुसुक्क हाँस्दै भने, हो, म त्यही भिखारी हुँ। तर हजुर त राजा हुनुहुन्छ, किन यस्तो भिखारीको वेशमा बस्नुभयो? युवक उत्सुक हुँदै राजालाई सोध्यो। किनकि म यस्तो एउटा उत्तराधिकारीको खोजीमा थिएँ जोसँग दुखी, गरिब र असहाय प्रजाको उद्धार गर्न सक्ने विशाल हृदय होस्, त्याग र समर्पण भाव होस्। राजाले भने, यदि म राजा बनेर तिम्रो अगाडि प्रकट भएको भए मलाई प्रभाव पार्नको निम्ति तिमीले जे पनि गर्न सक्थ्यौ अनि मैले तिमीभित्रको वास्तविकता पनि देख्न सक्दिन थिएँ। जसले कुनै स्वार्थ बिना केही पनि बदलाको अपेक्षा नगरी उदार मनले कसैलाई खाँचो परेको बेला सहयोग गर्न सक्छ, त्यो नै साँचो मानवताको परिचय हो। तिमीले भिखारीप्रति देखाएको उदारता र करुणाले यो पुष्टि गरेको छ कि तिमीले अरूको निम्ति आफूलाई बलिदान गर्न सक्छौ। मैले खोजेको मेरो उत्तराधिकारी पनि तिमी जस्तै व्यक्ति हो। तिमीले यो प्रमाणित गर्यौ कि मेरो उत्तराधिकारी तिमी बाहेक अरू कोही हुनै सक्दैन। जीवनमा ज्ञानभन्दा करुणा धेरै शक्तिशाली हुन्छ। यही कुरा बुझ्नु नै ज्ञानको सुरुवात हो। समस्त प्राणी जगतको हितको लागि जोसँग करुणा, समर्पण, त्याग र मायाले भरिएको विशाल हृदय छ, त्योभन्दा ठुलो अन्य कुनै सुन्दर उपहार यो धरतीको प्राणी जगतको लागि हुनै सक्दैन। एउटा राजा धनी, शक्ति सम्पन्न र सुरवीर हुनु ठुलो कुरा होइन, तर त्यो राज्यको कुनै पनि औचित्य हुँदैन यदि त्यहाँ मनका धनी मान्छेहरू भएनन् भने, चाहे ती मनका धनी मान्छेहरू धनका गरिब किन नहुन्, भिखारी किन नहुन्। त्यसैले सोच बदलौँ, संसार आफै बदलिन्छ। कथा सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। भवतु सब मङ्गलम।